स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को विज्ञान विषयको पाठ 17 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ जीवहरूको अनुकूलता अर्थात् एडप्टेसन अफ अर्ग्यानिजम्स। यस पाठमा आज हामीले पढ्न लागेको विषयवस्तु भाइरससँग सम्बन्धित रहेको छ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। आज हामीले पढ्न लागेको विषयवस्तु भाइरससँग सम्बन्धित छ। भाइरसको बनोट, भाइरस के हो र भाइरस कसरी बनेको हुन्छ, त्यसैगरी भाइरसका प्रकारहरू र भाइरसबाट रोग सर्ने तरिकाहरू र ती रोगहरूबाट कसरी बच्न सकिन्छ अथवा भाइरस नियन्त्रणका उपायहरू। सुरुमा भाइरस भनेको के हो भन्ने बारेमा जानकारी हासिल गरौँ। भाइरस नाम ल्याटिन भाषाको भाइरोन भन्ने शब्दबाट आएको हो, जसको अर्थ हुन्छ विषादी अथवा पोइजन। भाइरसहरू रोग फैलाउने अति सूक्ष्म परजीवीहरू हुन् र एउटा महत्त्वपूर्ण कुरा, भाइरसहरूले सजीवको शरीरभित्र कुनै अरू सजीवको शरीरभित्र मात्र सजीवको जस्तो व्यवहार देखाउँछन्। तर भाइरसहरू यदि सजीवको शरीर बाहिर छन् भनेदेखि तिनीहरूले निर्जीवको जस्तो व्यवहार देखाउँछन्। यस्तो हुनको कारण के हो भनेर तपाईहरूले सोध्नुहुन्छ भनेदेखि भाइरसहरूसँग इन्जाइम बनाउने प्रणाली चाहिँ हुँदैन र उनीहरूसँग प्रोटिन बनाउने प्रणाली, जसलाई हामी प्रोटिन सिन्थेसिस भन्छौँ, यो प्रणाली पनि हुँदैन। यो दुईटा नभएको कारणले गर्दाखेरि भाइरसहरू सजीवको शरीर बाहिर यदि छन् भनेदेखि निर्जीवको व्यवहार गर्छन् भनेदेखि सजीवको शरीरभित्र पसिसके पछाडि त्यही सजीवको कोषहरूको विभिन्न भागहरूलाई प्रयोग गरेर उनीहरूले इन्जाइम तथा प्रोटिनहरू बनाउन थाल्दछन्। यही विशेषताले गर्दाखेरि भाइरसहरूलाई अब्लिगेटरी प्यारासाइट्स पनि भन्ने चलन छ। भाइरसको आविष्कार सन् अथवा भाइरस हुन्छ भनेर पत्ता लागेको सन् 1892 मा हो। सन् 1892मा इवान इवस्की नाम गरेका वैज्ञानिकले सुर्तीजन्य बोट बिरुवामा मोजाइक रोग फैलाउने टोब्याको मोजाइक भाइरस चाहिँ पत्ता लगाएका थिए। मोजाइक रोग अर्थात् डिजिज फैलाउनको लागि मद्दत गर्ने टोब्याको मोजाइक भाइरस, जसलाई सर्ट फर्ममा छोटकरीमा TMV पनि भन्ने गरिन्छ, हो यो भाइरस चाहिँ पत्ता लगाएका थिए। र भाइरसको आकारको कुरा गर्नुहुन्छ भनेदेखि यिनीहरूको आकार 25 न्यानोमिटरदेखि लिएर 250 न्यानोमिटरसम्म रहने गरेको छ। भन्नुको अर्थ यिनीहरू ब्याक्टेरियाभन्दा 50 गुणा चाहिँ साना हुने गर्दछन्। अब भाइरसको किसिमहरूको बारेमा हेरौँ अथवा भाइरस कति प्रकारका हुन्छन् भन्ने बारेमा। अर्को रोचक तथ्य के रहेको छ भनेदेखि जनावरमा लाग्ने भाइरस, त्यसैगरी ब्याक्टेरियामा लाग्ने भाइरस र बिरुवाहरूमा लाग्ने भाइरस चाहिँ फरक फरक रहेको हुन्छ। यसको अर्थ जनावरमा लाग्ने भाइरसले बिरुवामा असर पुर्याउँदैन, त्यसैगरी बिरुवामा लाग्ने भाइरसले ब्याक्टेरियामा असर पुर्याउँदैन र ब्याक्टेरियामा लाग्ने भाइरसले जनावरमा असर पुर्याउँदैन। हो, यही कुरालाई हेरेर भाइरसलाई तीनवटा भागमा वर्गीकरण गरिएको छ। पहिलो रहेको छ जनावर भाइरस अथवा एनिमल भाइरस। यो एनिमल भाइरसको विशेषता के हो भने यिनीहरूमा कि आरएनए हुन्छ कि डिएनए हुन्छ। आरएनए भाइरस पनि हामीले पाउन सक्छौँ भनेदेखि डिएनए भएको भाइरस पनि एनिमल भाइरसको रूपमा हामीले पाउन सक्छौँ। उदाहरणको लागि इन्फ्लुएन्जा रोग लगाउने भाइरस, त्यस पछाडि रेबिज रोग लगाउने भाइरस र मम्प भन्ने रोग लगाउने भाइरस चाहिँ के हो त एनिमल भाइरसको उदाहरण भयो। त्यसै गरी अर्को भाइरसको प्रकारको कुरा गर्दाखेरि अर्को प्रकारको भाइरस रहेको छ प्लान्ट भाइरस, जसले बिरुवाहरूलाई मात्र असर गर्दछन्। र प्लान्ट भाइरसको विशेषताको कुरा गर्नुहुन्छ भनेदेखि प्लान्ट भाइरसहरू आरएनए भाइरस हुन्छन्, अर्थात् यिनीहरूमा वंशाणुगत गुण प्रसारणको लागि आरएनए रहेको हुन्छ। अब यिनीहरूको उदाहरण खोज्नुहुन्छ भनेदेखि पोट्याटो मोजाइक भाइरस, जसले आलुमा पोट्याटो मोजाइक भन्ने रोग लगाउँदछ। त्यसैगरी टोमेटो स्पोटेड भाइरस, यो पनि प्लान्ट भाइरसको एउटा उदाहरण भयो भनेदेखि त्यसैगरी TMV भनेर अघि मैले भनेको थिएँ, यो भनेको टोब्याको मोजाइक भाइरस, यो पनि प्लान्ट भाइरसको एउटा उदाहरण भयो। भाइरसको तेस्रो तथा अन्तिम प्रकार रहेको छ ब्याक्टेरियोफेज भाइरस। यो भाइरस चाहिँ नामबाटै हामीले थाहा पाउन सक्छौँ, यो भाइरस ब्याक्टेरियामा लाग्ने भाइरस हो र यी भाइरसहरूमा डिएनए रहेको हुन्छ। र अर्को यसमा हामीले बुझ्नुपर्ने कुरा के रहेको छ भनेदेखि हामीले हेऱ्यौँ भाइरसमा कि आरएनए हुँदो रहेछ कि डिएनए हुँदो रहेछ। यसको आधारमा पनि भाइरसलाई दुईटा प्रकारमा वर्गीकरण गर्न सकिन्छ। एउटा आरएनए भाइरस जसमा आरएनए हुने गर्दछ र अर्को डिएनए भाइरस जसमा चाहिँ डिएनए हुने गर्दछ। डिएनए भाइरसको उदाहरणको रूपमा चाहिँ हामी केलाई लिन सक्छौँ त? ब्याक्टेरियोफेज भइहाल्यो र स्मल पक्स भाइरस चाहिँ के हो त? डिएनए भाइरसको उदाहरण हो भनेदेखि आरएनए भाइरसको उदाहरणको तपाईहरुले कुरा गर्नुहुन्छ भनेदेखि राइनो भाइरस, त्यसैगरी रेट्रोभाइरस, पोलियो भाइरस र मोजाइक भाइरस, यिनीहरू चाहिँ के हुन् त? आरएनए भाइरसका उदाहरणहरू हुन्। अब यहाँनिर ब्याक्टेरियोफेज भाइरस चाहिँ कस्तो रहेको हुन्छ भन्ने बारेमा एउटा चित्रद्वारा जानकारी हासिल गरौँ। यो चाहिँ एउटा ब्याक्टेरियोफेज भाइरसको चित्र भयो जसलाई हामी यहाँ देख्न सक्छौँ। माथिपट्टि पहेँलो भाग, यसलाई चाहिँ के भनिन्छ त? क्याप्सिड अथवा हेड भनेर भनिन्छ। त्यस पछाडि यो टाउको भित्र चाहिँ के रहेको हुन्छ त? डिएनए रहेको हुन्छ। यो टाउको चाहिँ यहाँनिर गाँसिएको हुन्छ एउटा प्लेट जस्तो भाग जसलाई चाहिँ हामी कलर भनेर भन्न सक्दछौँ। त्यस पछाडि यो कलरभन्दा तलको भागलाई सिथ भनिन्छ भनेदेखि यो तल्लोपट्टिको यो भागलाई बेस प्लेट भनिन्छ र यस्ता फाइबरहरू यो बेस प्लेटबाट आएका हुन्छन्, यिनलाई चाहिँ टेल फाइबर भनिन्छ। यो चाहिँ के भयो त? ब्याक्टेरियोफेजको एउटा चित्र भयो। अब हामी भाइरसबाट रोग सर्ने तरिकाहरूको बारेमा अध्ययन गर्दैछौँ। बिरुवामा लाग्ने भाइरसहरू छ भनेदेखि बिरुवाका पातहरू एक आपसमा रगड्दाखेरि भाइरसहरू सर्न सक्दछन्। त्यसैगरी निरोगी बिरुवा र रोगी बिरुवा बीच ग्राफ्टिङ गरियो भनेदेखि त्यतिखेर पनि भाइरस सर्ने गर्दछ। एफिड जस्ता किराले बिरुवाको भागहरू, विभिन्न भागहरू खाँदाखेरि पनि के गर्दछ त? भाइरसहरू सर्दछन्। केही भाइरसहरू माटोबाट पनि सर्ने गर्दछन्, जस्तै उदाहरणको लागि गहुँमा लाग्ने मोजाइक भाइरस। जनावरहरूको कुरा गर्नुहुन्छ भनेदेखि प्रत्यक्ष रूपमा सम्पर्कबाट पनि भाइरस सर्ने गर्दछ, जस्तै उदाहरणको लागि थुकबाट, सिगान लगायतका पदार्थबाट। त्यसैगरी खोक्दा र हाच्छिउँ गर्दाखेरि पनि भाइरस सर्ने गर्दछ। दिसा, त्यसैगरी खाना र पानीबाट पनि भाइरस सर्ने गर्दछ। र यदि रोगीको शरीरमा कुनै घाउ लागेको छ र त्यस घाउबाट रगत, पिप जस्ता पदार्थहरू बाहिर निस्किएको छ भने त्यस्ता पदार्थहरूसँग निरोगी व्यक्ति सम्पर्कमा आउँदा पनि भाइरस सर्दछ। त्यसो भए भाइरसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त? भाइरस नियन्त्रणका उपायहरू। बिरुवाको भाइरस नियन्त्रण गर्नको लागि प्रभावित भागलाई जलाउनु पर्दछ। बिरुवामा यदि भाइरस लागेको छ भनेदेखि प्रभावित भागलाई जलाउने। त्यसैगरी किराहरू लाग्न नदिने र किराहरूबाट बिरुवाहरूलाई जोगाउने। त्यसैगरी समयमा बालबालिकालाई खोप लगाइयो भने पनि धेरैवटा भाइरसबाट सर्ने रोगहरू लाग्न पाउँदैन। र भाइरस सर्ने विभिन्न तरिकाहरूबाट सजग हुने, जस्तो उदाहरणको लागि सङ्क्रमित रगतको प्रयोग नगर्ने। त्यसैगरी HIV जस्ता भाइरसहरू नसरोस् भनेर असुरक्षित यौन सम्पर्क नगर्ने र छालामा प्वाल पार्ने विभिन्न किसिमको औजारहरूबाट बच्ने। यी कामहरू गरियो भनेदेखि भाइरसबाट लाग्ने धेरैजसो रोगहरूबाट बच्न सकिन्छ। त्यसैगरी रुगाखोकी लगाउने पनि भाइरसले गर्दा भएको हुनाले रुगाखोकी तथा फ्लू जस्ता बिरामीहरूबाट बच्नको लागि नाक मुख छोपेर हाच्छिउँ गर्नुपर्दछ र मास्कको प्रयोग गर्ने। यसरी हामीले भाइरस तथा तिनीहरूबाट उत्पन्न हुन सक्ने विभिन्न रोग तथा बिमारीहरूबाट जोगिन सक्दछौँ। आजको कक्षाको लगभग अन्तिमतिर आइपुगेका छौँ। आज हामीले पढेको कुराहरूलाई सरसर्ती एकचोटि हेरौँ। हामीले भाइरसको बनोटको बारेमा हेऱ्यौँ। भाइरस भनेको के हो, भाइरसलाई किन अब्लिगेटरी प्यारासाइट भनिन्छ भन्ने बारेमा पनि अध्ययन गऱ्यौँ। त्यस पछाडि भाइरसको तीनवटा प्रकारहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ, जुन प्रकारहरू चाहिँ भाइरसले कुन चाहिँ प्राणीलाई असर गर्दछ भन्ने विषयमा निर्भर रहेको थियो। जस्तै उदाहरणको लागि एनिमल भाइरस, प्लान्ट भाइरस र ब्याक्टेरिया भाइरस अथवा ब्याक्टेरियोफेज रहेका थिए। त्यसैगरी भाइरसबाट विभिन्न रोगहरूको सङ्क्रमण हुन सक्छ र ती रोगहरू कसरी लाग्न सक्छ, ती रोगहरू सर्ने तरिका के के हो भन्ने बारेमा पनि हामीले पढेका थियौँ। त्यसैगरी ती रोगहरू नियन्त्रण गर्नको लागि अथवा भाइरसहरूबाट बच्नको लागि नियन्त्रणका कस्ता कस्ता उपायहरू हुन सक्छन् भन्ने बारेमा पनि हामीले आजको कक्षाको अन्तिममा गएर अध्ययन गऱ्यौँ। अब म तपाईँहरूलाई गृहकार्य गर्नको लागि निम्न प्रश्नहरू दिँदैछु। प्रश्न नम्बर 1, भाइरसलाई किन अब्लिगेटरी प्यारासाइट भनिन्छ? प्रश्न नम्बर 2, ब्याक्टेरियोफेजको चित्र बनाई विभिन्न भागहरू देखाउनुहोस्। प्रश्न नम्बर 3, भाइरसबाट कसरी रोग सर्दछ? र अन्तिम प्रश्न, भाइरसबाट बच्ने उपाय के के रहेका छन्? आजको कक्षा सकिएको छ। जहाँ जाँदै तपाईँहरूलाई अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्पर्क गर्न आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@derwak.edu.np। यस इमेल ठेगानामा गएर तपाईँहरूले आफूलाई लागेको प्रश्न साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि हामीलाई पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।